सागर ढकालजीलाई यति माया गर्नुहुँदो रहेछ भन्ने कुरा फर्स्ट तपाईँहरूले प्रमाणित गरेर देखाउनु भयो। तपाईँहरूले एउटा कन्फ्युजन चाहिँ के रहेछ भन्दाखेरि उहाँले डडेलधुराबाट टिकट पाउने हो कि होइन भन्ने कन्फ्युजन होइन, रासोपाले डडेलधुराको उम्मेदवार सागर ढकाल पाउने हो कि होइन त्यो चाहिँ हो कन्फ्युजन। उहाँ चाहिँ फिक्स हो पार्टीको तर्फबाट, सबै हाम्रो तर्फबाट। उहाँले नाइ नभनेसम्म, उहाँले भोलि चाहिँ म डडेलधुराबाट उठ्दिनँ, म अन्त जान्छु, म रूपन्देही जान्छु भन्नु होला, गुल्मी जान्छु भन्नु होला, महोत्तरी जान्छु भन्नु होला, त्यो भन्नु भएन भने चाहिँ उहाँ नै हो डडेलधुराको उम्मेदवार चाहिँ। र उहाँलाई तपाईँहरूले माया पनि किन लाग्छ र उहाँ टुरिस्ट उम्मेदवार चाहिँ भन्नै मिल्दैन, किनभने पहिला पनि उठेर आइसक्नुभयो, पहिला पनि एउटा साधारण सामान्य चुनाव चिन्ह लिएर जानुभयो र त्यति धेरै भोट ल्याउनु किन अचम्मको कुरा हो भन्दाखेरि उहाँको पार्टी थिएन, उहाँ त्यहाँ चुनाव जितिसकेपछि मन्त्री बन्ने पनि ग्यारेन्टी थिएन होइन, भनेको उहाँको त सरकार बन्नेवाला पनि थिएन। अहिले चाहिँ के फरक छ भन्दाखेरि एउटा पार्टी छ जो पार्टीले सरकार बनाउने सम्भावना छ र उहाँ त्यो पार्टीमा जानुभयो भने त्यो ठाउँको लागि बोल्ने मात्र होइन, त्यो ठाउँलाई साँच्चै केही गरिदिन पनि सक्नुहुन्छ नि त। अब यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। पहिला अब ठुलो पार्टीको ठुलो नेता, सानो पार्टीको ठुलो नेता अथवा जसको नेता भए पनि यो व्यक्तिले चाहिँ भोलि सरकार बनाउँछ भन्ने सोचाइ हुन्थ्यो। त्यो भएर चाहिँ त्यो भोट मान्छेले जति भने पनि यो सरकार बनाउनेलाई नै दिनुपर्छ भन्ने हो। झापामा पनि त्यही नै हो, अथवा महोत्तरीमा पनि त्यही होला, काठमाडौँमा त्यही होला, सबै ठाउँमा त्यसै भएर त्यो हो। त्यो भएर चाहिँ अहिलेको लागि जति अङ्क उहाँले ल्याउनु भएको थियो बिना पार्टी बिना सरकार बनाउने ग्यारेन्टी, त्यो अङ्कले नै थाहा हुन्छ कि उहाँले एकदम राम्रो गर्ने हुनुभएको छ। तपाईँहरू सबैजनाले चाहिँ सहयोग गर्नु पऱ्यो, डडेलधुरा गइहाल्नु पऱ्यो, उहाँको लागि प्रचार गर्नुपर्ने, पार्टीको लागि गर्नुपर्ने के छ सबै पोजिटिभ माइन्डसेटले गर्नु होला। धेरै धेरै धन्यवाद।
बालेन शाहको हिम्मतलाई तारिफ गर्छु, लड्न गएका छन्, उनलाई त्यो जित्दाखेरि मजा आउँछ भनेका छन्। बरु हर्क साम्पाङले प्रधानमन्त्री चाहियो भन्नु अलग छैन क्या। अहिले वैकल्पिक शक्तिमा अगर इज्जत कसले बचाएको छ भने हर्कले माथि हो, न बालेन शाहले न रवि लामिछानेले। कुन मान्छे त खतम पारिहाल्यो। अहिले जेनजीको यो यत्रो विध्वंस, मान्छे मरे, यी सबैमा फाइदा अगर एउटा व्यक्तिलाई भएको छ भनेदेखि बालेन शाहलाई, दोस्रो व्यक्ति या तेस्रो भन्यो भनेदेखि सुशीला कार्कीलाई हेरेर चाहिँ त्यो हाम्रो त्यो गृहमन्त्रीलाई, यिनलाई फाइदा भएको छ। त्यत्रो स्टेचर भएको कुलमान घिसिङ चाहिँ नि पुच्छर दुम लुकाएर चाहिँ नि त्यहाँबाट निस्केर आउनु पर्यो। विचार नपुऱ्याइकन गयो, खायो चुटाइ, लाज शर्म छैन। आज पार्टी फुट्नु नफुट्नुमा एउटै व्यक्तिको मात्रै भर छ, देउवा। देउवा छोड्यो, पार्टी बच्यो। त्यो उसको आसेपासे ती लौके मात्रै हुन्, बुद्धि छैन त्यो मान्छेको, बुद्धि पनि छैन। अहिले कङ्ग्रेसप्रति लोयल्टी पनि रहन्छ। के भने यस्ता व्यक्तिलाई? शशाङ्क कोइराला बिपीको छोरा बाबा, त्यो व्यक्ति खालि के चपाएर हो बसिरहेको हुन्छ, जहिले पनि गरेर बसिरहेको हुन्छ, एक शब्द बोल्दैन, कुनै डिबेटमा भाग लिँदैन, त्यो बिल्कुल चाहिँ बेकम्बा भएर बसेको छ शशाङ्क कोइराला। सुजाता कोइराला आफ्नै दाउपेचमा छैन, दाउपेचमा उनी खत्तम पनि भइन्।
साहब स्वागत छ कार्यक्रममा।
Thank you.
Doctor साहब, काङ्ग्रेस प्रजातान्त्रिक पार्टी आज आएर काङ्ग्रेसभित्र रनाएको छ, संस्थापन पक्षको टसमस र यता विशेष महाधिवेशन पक्षको आफ्नै अडान र अहिले भर्खरै प्राप्त समाचार अनुसार निर्णायक वार्ता गर्नको लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा गगन थापा विश्वप्रकाश पुगेका छन्। काङ्ग्रेस लगभग यो वार्ता सहमतिमा आएन भने फुट्ने चरणमा छ। कसरी हेर्नु भएको छ डाक्टर साहब?
यो चाहिँ तपाईँ विचार गर्नुहोस्, डेमोक्रेटिक पार्टी अध्यक्ष सर्वे सर्वा उसले आफ्नो आँखाले देखिसक्यो, सिग्नेचरबाट थाहा पाइसक्यो, 50% भन्दा बढ्ता सदस्यहरू उसको अगेन्स्टमा छन्।
हो
त्यतिसम्म बुझेपछि आफूले अब मेरो पालो सिद्धेछ, मेरो समय पुग्यो, अब म वरिष्ठ भएर बस्छु भनेर सम्मानजनक हिसाबले बहिर्गमन गर्नु पर्थ्यो पर्दैन थियो। आज टाँसिएर बस्ने हो कि होइन, 2/3 मत नपुगिकन मलाई हटाउन सक्दैन, हटाउने कुरै होइन हो, तिमी त निस्किने, किनभनेदेखि तिम्रो पालो सिद्धियो भनेर पार्टीले 60% देखाइसक्यो तिमीलाई कि अब तिमीलाई हामी चाहँदैनौँ। यति भएपछि यस्तोसम्म तिमीले देखिसकेपछि लाज शर्म छैन। आज पार्टी फुट्नु नफुट्नुमा एउटै व्यक्तिको मात्रै भर छ, देउवा।
हजुर,
देउवा छोड्यो, पार्टी बच्यो। त्यो उसको आसेपासे ती लौके मात्रै हुन्, देउवाको शक्तिबाट उनी
छ भाइ छन् नि त देउवाको पक्षमा पनि डाक्टर साहब।
त्यही त्यो लौके हुन्, उसको शक्तिबाट चलेका छन्, त्यो सूर्यको तेजबाट चलेका छन्। सूर्य अस्ताए उनी पनि अस्ताउँछन्, त्यो मतलब छैन। देउवा हो। अध्यक्षले पद छोड्ने बित्तिकै चाहिँ नि अहिले अध्यक्षले लाज मान्न पर्थ्यो, बाफरे यति वर्ष हाँकी, आज 60% मेरो विरोधमा गइसके, मैले के गरेछु गल्ती, त्यो आत्मआलोचना गरेर पो ल भइगयो अब म छोडिदिन्छु, युवाहरूको बेला आएछ, जेनजी पुस्ताले त्यही देखायो, अब म छोड्नु पर्दैन। आत्मसम्मानको साथमा इज्जत साथ बहिर्गमन गर्नलाई मैले अब पद त्यागेँ, अब तपाईँ चाहिँ यो महाधिवेशन छ, त्यो अगाडि बढ्नुहोस्, चयन गर्नुहोस् नेतृत्व भन्यो भने कति राम्रो हुन्थ्यो। गणेशमानको स्तरमा पुग्थ्यो देउवा, सर्वमान्य नेता हुन्थ्यो। अब हेर्नुहोस् त यहाँ उसले त पर्ख्या चाहिँ दुई त्यागको मात्रै लात खाँदैन निकाल्ने पो गएको छ। उसँग दुईवटा अल्टरनेटिभ छ, कि सम्मानजनक बहिर्गमन, कि लात खाँदैन चाहिँ गोदाइ खाएको जस्तो, जेन्जीको गोदाइ खाएको जस्तो गोदाइ खाएर निस्किने, अरू उपाय छैन उसँग। किनभने कङ्ग्रेस देखिसक्यो कि अब उनीहरू फर्किनु छैन। र यो पनि भन्छु, गगन थापा र विश्व प्रकाश भन्छु, कुनै कम्प्रोमाइजमा नजाऊ बा, यो कम्प्रोमाइज जाने बेला होइन, कङ्ग्रेस बचाउने हो।
हो, उनीहरू वार्तामा बसिराखेका छन् अहिले देउवासँग।
There is no वार्ता, वार्ता कुरै छैन। अब तपाईँ आरामसँग छोड्नुहोस् भन्ने मात्रै वार्ता हो, अरू केही पनि वार्ता होइन यहाँ। किनभने अहिले यहाँ कम्प्रोमाइजमा गए, पर्खेर बसौँ, उसले यो मान्यो, उसले चाहिँ महाअधिवेशन हाम्रो अपनत्व ग्रहण गर्यो, उसले चाहिँ संस्थापक पक्ष जहाँको त्यहीँ रहनु दियो, खतम पारिहाल्छ यिनीहरूलाई त। अब त्यसमा भुल भुलैयामा लाग्नु हुँदैन। शक्ति 60%ले समर्थन दिइसकेपछि अब त्यो पार्टी बचाउने हो, डेमोक्रेसी बचाउने हो, राष्ट्रलाई एउटा निकास दिने हो भनेदेखि अब युवा शक्ति अगाडि आउनै पर्यो। अब यहाँ गगन थापा र विश्वप्रकाश चाहिँ कुनै हालतमा कम्प्रोमाइज जानु चाहिँ हुँदैन, हुँदै हुँदैन। कम्प्रोमाइज भने मतलब खुट्टा खुस्काउनु हो, र यत्रो शक्ति देखाएपछि पनि खुट्टा खुस्कायो भनेदेखि भएन, कुनै हात भएन।
खुट्टा कमाउनु भएन गगन विश्वल डाक्टर साहब।
यत्रो शक्ति देखिसक्यो, किन खुट्टा कमाउने? अब त 60 शेखरको टाइममा भनौँ 40%मा थियो त देउवाले के गर्यो, 40% पछि झारेर कहाँ पुऱ्यायो? आखिरमा लुसुको आफ्नै ग्रुपमा पसायो, पसाएन शेखरलाई। भनेदेखि त्यो छ यिनीहरूको त्यो शक्ति, त्यो षड्यन्त्र, त्यो कुटिलता यिनीहरूमा छ। त्यो विश्वप्रकाश गगन थापाले कुनै यो आफ्नो त्यो शक्ति देखिसकेपछि अब कुनै हालतमा खुट्टा कमाउनु होइन, खुट्टा खुस्काउनु हुँदैन, अडानमा बस्नुपर्छ कि तपाईँको पालो सिद्धियो, अब तपाईँ सम्मानजनक बहिर्गमन हुनुहोस्, नत्र भने तपाईँ पछि गएर बेइज्जतको हिसाब जान पर्ला भनेर त्यो सङ्केत दिनुपर्छ।
हजुर डाक्टर साहब, तपाईँले काङ्ग्रेसको राजनीतिलाई निकै नजिकबाट निहाल्नु भएको छ।
हो या
काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले हालेको पार्टी हो।
देखि सबै
आज यहाँसम्म आइपुग्दाखेरिमा देउवा युगको अन्त्य होला त काङ्ग्रेसमा? अब
देउवा युग त के भनौँ, साँच्ची भनौँ भनेदेखि मैले खुब विचार गरेँ कि अब बीपी कोइरालादेखि हेर्दै आएँ मैले, देउवाको त भूमिकै थिएन। देउवा एक जमाना स्टुडेन्ट लिडरसिप हो त्यसको, त्यसपछि त 46 सालको आन्दोलनमा पनि देउवालाई मैले कहीँ पनि देखिनँ। 62को आन्दोलनमा पनि त गिरिजाबा हुनुहुन्थ्यो, यिनीहरू त कोही पनि थिएन। सो देउवा I don't know, यही हो अचम्म।
त्यसै कसरी कब्जामा आयो त? देउवाको कब्जामा काङ्ग्रेस कसरी आयो डाक्टर साहब?
त्यही मारा चाहिँ कहाँबाट कसरी कब्जामा आयो? अब त्यो आर्जुको पैसाले हो कि भन्न सकिँदैन, तर म पनि छक्क परेँ किन हामी 46 सालमा हामी पनि लागेका थियौँ, तर देउवा कहीँ थिएनन्, गिरिजाबाबु नै हुनुहुन्थ्यो। तर 62 63 पनि देउवाको कहीँ पनि बोलाबालामा देखाएको थिइनँ। भनेदेखि देउवाको एक्चुअली भूमिका धेरै छैन। सुरुमा उनी समातिएका हुन् एज अ स्टुडेन्ट लिडर, त्यसपछि त उनी म सुन्छु 46मा त आन्दोलन नेपालमा पनि थिएन, उनी त बाहिर कहाँ थिए अरे। ओके, त्यसले देउवाको युग नभन्नुहोस्, देउवाकोले मुलुक कङ्ग्रेस खत्तम गर्ने अवस्था थियो। आज कङ्ग्रेसलाई कसरी खत्तम पारेको हो भनेदेखि बीपी कोइरालाको पार्टी, गणेशमान र भट्टराई यिनीहरूको पार्टीलाई चाहिँ नि खत्तम पार्यो एक व्यक्तिले भनेदेखि यो चाहिँ नि हो देउवा, देउवाले खत्तम पार्यो।
त्यसमा मलजल गर्ने काम डाक्टर शेखर कोइरालाले गरे कि गरेन डाक्टर साहब?
शेखर कोइरालाले चाहिँ नि म अचम्म लाग्यो मलाई, माने कस्तो गजब लाग्यो मलाई भनेदेखि पोलिटिक्समा कतिसम्म हुँदो रहेछ।
उहाँको भूमिकालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
शेखरले कति राम्रोसँग यति वर्ष बितायो, कति त्यो पक्क त्यो सिद्धान्त पक्रिएर बस्यो। कङ्ग्रेसमा पनि उसले कुनै पद देऊ पनि भनेन, मन्त्री पद पनि चाहेन, लिएको देखेन, उसले ढुकेर बसेको थियो। तर अन्तिममा जब अहिले यो ग्रुप, यो महाधिवेशन ग्रुपतिर गएको भए, अस्तिसम्म त साथमै त थिए यिनीहरू, त्यहाँ गएको भए त अहिले शेखरको स्टेचर त नेतासम्म ठुलो उही नै हुन्थ्यो, गगनभन्दा पनि माथि हुन्थ्यो अहिले। तर हेर्नुहोस् त दशा, माने कसरी त्यो ग्रह दशा चक्क घुम्दो रहेछ। अहिले आएर अन्तिम अवस्थामा आएर शेखर देउवातिर मिल्न गयो।
तर विष पिएर भए पनि पार्टी फुट्न दिन्न भन्ने उहाँको रणनीति देखिन्छ नि त।
तब उहाँको चाहिँ त्यो सही
उहाँको भिडियो सन्देशमा आफ्ना वरिपरिका नेताहरूसँग छलफलमा उहाँले त्यही भन्नुभएको छ।
हो, तर उहाँले त्यो भनेर त काम लाग्दैन, गरेर देखाउनु पर्यो। गर्नु मतलब भेरी सिम्पल छ, भेरी सिम्पल छ। उहाँ र उहाँको समूहले देउवालाई गएर भन्ने, अब शेरबहादुरजी तपाईँ धेरै वर्ष गरिहाल्नुभयो, अब तपाईँ सम्मानजनक हिसाबबाट तपाईँ छोडिदिनुहोस्, तपाईँ सर्वमान्य नेता भएर बसिदिनुहोस्, अब तपाईँको टाइम सिद्धियो, अब तपाईँ जानुहोस्। त्यो गर्नु भनेदेखि तपाईँको इज्जत रहन्छ, कङ्ग्रेस पार्टी पनि सिङ्गो रहन्छ, फुट्दा पनि फुट्दैन। अहिले कङ्ग्रेस पार्टी फुट्नु नफुट्नुमा देउवाकै हात छ। ऊ निस्क्यो बच्यो, ऊ रह्यो बचेन, केही कुरा। शेखरले म बचाउँछु भनेको छ भनेदेखि एउटै कर्तव्य छ, देउवालाई मनाऊ जसरी हुन्छ टु सम्मान साथ बहिर्गमन गर्नुको लागि मनाऊ। त्यति गरेपछि तिमीले यहाँ अब त्यहाँ कम्प्रोमाइज गर्ने, लिखित रूपमा यो लिने, त्यो त रबिस हो, त्यो त धोका दिने कुरा मात्रै हो। त्यो त विश्वप्रकाश गगन थापा ग्रुपले चाहिँ नि कुनै हालतमा त्यो कम्प्रोमाइजमा जाने हुँदै हुँदैन। शेखरले त्यो आशा गरेको छ भने त्यो म गिरिजा उसलाई भन्छु, गगनलाई भन्छु, कुनै हालतमा त्यो हो भने शेखरले त्यस्तो प्रपोजल ल्यायो भने लत्याइदिउ, कुनै हात नजाऊ, त्यो धोका हो।
डाक्टर साहब, अहिले वार्तामा छन् विश्वप्रकाश गगन, शेरबहादुर देउवाहरू र अहिलेसम्मको परिस्थिति हेर्दाखेरिमा वार्ता लगभग सहमतिमा जाने सम्भावना कम छ, किनभने संस्थापन पक्षको दाउपेच हेर्दाखेरिमा गगन विश्वहरूको नि आफ्नै छ। गगन विश्वको के छ भने विशेष महाधिवेशनको हलमैबाट सबै कुरा टुङ्गिन्छ भन्ने उनीहरूको कुरा छ।
हो, ठिक हो।
अब संस्थापन पक्षको कुरा भनेको सानेपा आउनुपर्छ भन्ने कुरा छ। अब यो टसमस र यो वार्ता मिलेन भने नेपाली काङ्ग्रेस फुट्ने सम्भावना के छ?
फुट्ने सम्भावना राम्रै छ, तर बुद्धि देउवाले अगर बचाउनु, देउवा साँच्चीकै कङ्ग्रेस पार्टीको चाहिँ नि त्यो उनको चाहिँ त्यो वफादारिता छ भने, कङ्ग्रेस पार्टीमा लोयल्टी छ भने, बीपी र गणेशमानहरूलाई सम्झिने अगाडि बढ्ने हो भनेदेखि देउवाले साँच्चीकै कङ्ग्रेसको लोयल्टी छ भनेदेखि उनले कङ्ग्रेसलाई फुट्ने दिनु हुँदैन र नफुट्नुलाई उनैमै भर पर्छ। उनले छोडिदियो भनेदेखि कङ्ग्रेस फुट्दैन। त्यतिसम्म उनले देखाउनु पर्यो आफ्नो चाहिँ आफ्नो बलिदान भए पनि दिने भए पनि।
तर छाड्ने मनस्थितिमा देउवा छैन डाक्टर साहब,
I know, त त्यो चाहिँ हामीले उसलाई भन्नु पनि पर्ने, तिमीले हामीले विकल्प दिने हो, तिमी छोडेनौ कङ्ग्रेस फुट्यो, तिमी बस्छौ कङ्ग्रेस फुट्यो, तिमी छोड्छौ कङ्ग्रेस बस्छ। अब तिमी लोयल्टी देखाउन, तिमी कङ्ग्रेसकोमा लोयल्टी देखाउने कि आफ्नो त्यो सानो समूह त्यो लौकीहरूको समूहमा तिमी चाहिँ नि ती नेता भएर बस्ने हो कि 60%लाई तिमीलाई चाहन्न भनिसके अब त लाज छैन तिमीलाई, लाज शर्म छैन। डेमोक्रेसीमा 50%
प्रजातान्त्रिक पार्टीले अझ
प्रजा पार्टीले 50% र एकजना व्रत एक्स्ट्रा भयो भनेदेखि त्यो डेमोक्रेसीमा चाहिँ मेजोरिटी हुन्छ। त्यो मेजोरिटी हुने बित्तिकै देउवा त बुझ्नुपर्छ 60%ले मलाई मन पराएनन्, त्यो छोड्नु पर्छै पर्दैन। लाज नभएको नकचर भन्दैन यस्तालाई। त यहाँ त लाज नभएको नकचर मात्र होइन, पार्टी फुटाउने कायम, पार्टी फुटाउने माने राक्षसी प्रवृत्ति पो भन्नु पर्यो। किनकि कङ्ग्रेसलाई डेमोक्रेसी खम्बा हो, त्यसलाई टुट्न दिनु हुँदैन। टुटाउने हो भने यो देउवाले गर्छ, त देउवाले गर्यो भनेदेखि देउवाले राक्षसी नबन्ने हामीहरू भस्मासुर हो त्यो त। आफ्नै पार्टीमा आगो लगाउने, लगाइसकेको थियो आगो त, हामी जित्नै सक्दैन, माओवादीसँग मिल्न पर्छ, इलेक्सनमा गयो। अहिले पनि परामर्श गरेको छ, कसो ओलीसँग परामर्श गर्छ, आफ्नो पार्टीमा आफ्नो शक्ति देखाउनुको लागि ओलीसँग परामर्श गर्छ। घरमा आफ्नो घरमा आगो लगाइसक्यो उसले त, अब कति आगो लगाउने, अब फुटाउने फुटाउने, अब अनि फुटाएर सानो ग्रुप ओलीसँग मिलेर चाहिँ इलेक्सन लड्ने, त्यही हो दाउ। के यो बुद्धिमानी हो? म हेर्दैछु अहिले के भने देउवाको ग्रुप के रहेछ भने फुट्यो भने केही छैन, हामी 40% मात्रै पनि होला, तर हामी फुट्ने छ भने हामी ओलीसँग मिलेर लड्छौँ।
फुटाउने मनस्थितिमा छन्।
ए बाबा तिमी अलिकति सिक, हिस्ट्री हेर, इन्डियाको मात्रै हेर, अन्त जानु पर्दैन। इन्दिरा गान्धीको टाइममा कत्रा कत्रा नेता संस्थापक थिए, निजलिङ्गप्पा, कामराज, एसके पाटिल, अतुल्य घोष, अर्को चाहिँ महाराष्ट्रको नायरहरू के नाम बिर्सेँ, नाम मैले बिर्सेँ, यस्ता यस्ता स्टलवर्टहरू गुजरातका पनि पुराना खारिएका नेहरूसँग काम गर्ने नेताहरू थिए एकातिर, एकातिर इन्दिरा गान्धी युवाहरू लिएर गरेको थिए। र त्यो बेला युवाहरू कङ्ग्रेसको नाम चाहिँ यङ टर्क्स भन्थे, टर्क्स के तुर्कीको भने यङ टर्क्स भन्थे। यो यङ टर्क्सहरूले इन्दिरा गान्धी पार्टी फुटाइन्, कङ्ग्रेस ओ भयो संस्थापक, आई भयो इन्दिरा। आखिरमा आजको दिनमा निशाना छैन कङ्ग्रेस ओको संस्थापक पक्षको, यिनी युवाहरूले टेक ओभर गरे। अब हुन त आज इन्दिरा गान्धीको पार्टीको दशा छ कि त्यहाँ नेपोटिजम फेभरेटिजम हो नि, तर त्यो सिक न बाबा। आज त्यहाँ पनि इन्दिरा गान्धीको अगेन्स्टमा जाने बित्तिकै संस्थापक पक्षले चाहिँ टेरेन, छोड्न पर्ने छोडेन।
इन्दिराले र यङ मान्छे लिएका थिए। यहाँ पनि त्यही बात। आज महाधिवेशनमा चाहिँ नि त्यो हलबाटै टुङ्गो लाउनुपर्छ। त्यो आखिर मेन कङ्ग्रेस त्यही हो, युवाहरू ती छन्, उनीहरूले भने मान्नुपर्छ।
हो
अब चाहिँ नि र त्यो हिसाबले फुटेर ओलीसँग मिलेर प्रचण्डसँग मिलेर इलेक्सन जित्छु, फेरि म प्रधानमन्त्री बन्छु भने ख्वाब देउवाले देखाएको छ भनेदेखि त्यो देउवाले म भन्छु उसले अब त गोदाई खाएर मात्रै निस्किने पो अवस्थामा पुग्दैछ देउवा। गोदाई भन भौतिक गोदाई नहुन सक्छ, मानसिक गोदाई पनि हुनसक्छ, पोलिटिक गोदाई पनि हुनसक्छ। त्यसले ठुलो गल्ती गर्छ यिनीहरू, फुटेर ओलीसँग मिलेर जान्छु भन्न छन् भनेदेखि त्यो चाहिँ ठुलो गल्ती केही पनि हुँदैन। कङ्ग्रेसको पनि एकदम, कङ्ग्रेसलाई पनि धेरै धक्का पर्छ, तर कङ्ग्रेस बिलाउँदैन, यिनी चाहिँ बिलाउँछन्। कुरा त्यो
हजुर। डाक्टर साहब, शेरबहादुर देउवालाई थोरै समीक्षा गरौँ। शेरबहादुर देउवा नेवी सङ्घको राजनीतिबाट आज काङ्ग्रेसको सभापति भएका, उनले पार्टी फुटाउनेसम्मका काम पनि गरे, बिचमा राजासँग पनि काम गरेका हुन् देउवा।
त्यति हो, त्यति हो, हो हो हो।
आज यहाँसम्म आइपुग्दाखेरिमा देउवा चाहिँ एउटा पार्टीको चाहिँ सभापति पद नछान्ने जुन रणनीतिमा छन्, प्रजातन्त्रको लागि लडेका जेलनेल खाएका देउवा आज पार्टीको सभापति पदमा छाड्दिने भन्ने जुन अड्डी कसेका छन्, यसले देउवाको इतिहासमा नाम कुन रूपमा लेखिन्छ? देउवा कस्तो नेता हुन् काङ्ग्रेसको?
देउवा अघि त भयो नि, देउवाको त म नेभी सङ्घको टाइमसम्म मात्रै देउवाको देखा मैले, त्यसपछि त देउवा कतै पनि छैन भूमिकामा। हो, भट्टराईजीको ग्रुपमा थिए, भट्टराईजीको चाहिँ एक मुखपत्र बसेका थिए उनी, भट्टराईजीको स्ट्रेङ्थ त उनी अगाडि बढेका हुन्, त्यति मात्रै हो। गिरिजासँग लडाइँमा ऊ भट्टराई पक्षबाट उनी गएर पार्टी फुटाउनुसम्म पुगेका हुन्। सो देउवाले त्यो बेला पार्टी फुटाए, अहिले फुटाउँदै गइरहेका छन्। भनेदेखि देउवालाई पार्टी फुटाउन कुनै अचम्मले फुटाउनु कुनै अचम्म कुरा छैन, राजासँग मिलेका हुन्। एकजना राजाले असक्षम पनि भनेको हो भनेदेखि त्यहाँ बुझ्नुहोस् न देउवाको के हविगत रहेछ। मैले हेर्दाखेरि त बुद्धि छैन त्यो मान्छेको, बुद्धि पनि छैन। अहिले हेर्दाखेरि कङ्ग्रेसप्रति लोयल्टी पनि रहन्छ, आफूलाई मात्र लोयल्टी,
माया रहनेछ आफ्नो पदको लागि, आफ्नो प्रतिष्ठाको लागि।
आफ्नो बस, अरू केही रहन्छ न त। आजको दिनमा पनि क्लास सर्व छैन, 60%ले तिमीलाई चाहँदैन भनेर भनिसके, नेतृत्व चाहिएन हामी यहीँबाट गर्छु भनिसके, त्यही पनि यो मान्छेहरू त्यो कुर्सीमा चाहिँ टाँसेर सुपर ग्लु लगाएर बस्न खोजिरहेछ। त्योभन्दा घिनलाग्दो कुरा, त्योभन्दा के भनौँ, के भने यस्ता व्यक्तिलाई। त्यसले तर देउवाले त्यो गर्नु अचम्म चाहिँ छैन, उसले पहिल्यै गर्दै आएको त्यो कुरा। कङ्ग्रेस फुटाउनुमा उसलाई यति पनि हिचकिचाउँदैन, र अगर फुटायो भनेदेखि देउवाले नै पार्टी फुटाएको हुन्छ, न कि अरू कसैले।
अब डाक्टर साहब, कोइराला परिवार रहेको र एउटा विरासत बोकेको कोइराला परिवारको काङ्ग्रेस पार्टीभित्र आज डडेलधुराको चाहिँ शेरबहादुर देउवाले पार्टीलाई आफ्नो कब्जामा लिन जुन खोजेका छन्, यसको कारण के हो? देउवा परिवारको भूमिका कमजोर भएर न होला के हो?
होइन। कोइराला परिवार खत्तम भएका।
हो
शशाङ्क देखिहाल्नुभयो के अवस्थामा छ। शशाङ्कले मैले यति वर्षमा देखि पार्लियामेन्टमा एक शब्द बोल्दैन। शशाङ्क कोइराला बिपीको छोरा बाबा, बिपीको छोरा माने उसले त माने फेरि लास्ट इलेक्सन, त्यो अघिल्लो इलेक्सनमा त सबभन्दा बढ्ता भोट लिएर जित्यो हो नि त। पछि जब जस्तो उसले चाहिँ हाम्रो रवि लामिछानेले पछि जिते नि, त्यस्तै गरेर उसले शशाङ्क जितेर आएको हो नि त, धेरै बहुमतले।
हो हो, धेरै बहुमत मत प्राप्त गरेर
तर त्यो व्यक्ति खालि के चपाएर हो बसिरहेको हुन्छ, जहिले पनि गरेर बसिरहेको हुन्छ, एक शब्द बोल्दैन, कुनै डिबेटमा भाग लिँदैन, त्यो बिल्कुल चाहिँ बेकम्बा भएर बसेको छ शशाङ्क कोइराला। सुजाता कोइराला आफ्नै दाउपेचमा छैन, दाउपेचमा उनी खत्तम पनि भइन्। ओके, उनी पनि आफ्नो गिरिजाको चाहिँ तेजमा बसेको रहेछ, गिरिजा गयो, उनी पनि गयो। अब
तिनीहरू नै देउवालाई बोकिराखेका छन् नि डाक्टर साहब। अहिले फेरि के हो?
कसले
यी सुजाता कोइराला, डाक्टर शेखर कोइराला, यी पात्र नै देउवालाई बोकिराखेका छन्।
होइन, शशाङ्कसम्मले बोकी नै बसेका हुन्, शेखरले थिएन, शेखरले लडेरै बसेको थियो। त अलि अन्तिम अवस्थामा जो साँच्चीकै चाहिँ नि पदमा जाने बेला थियो, गगन थापा, विश्वप्रकाश, शेखर यो तिनवटा ग्रुप लिएर अगाडि बढ गए। अहिले शेखर नै त्यहाँ तिनै मध्येमा टप उयो हुन्थ्यो। त्यो बेलामा आए चाहिँ नि उसले खुट्टा खुस्काइदियो, 2 हप्ता पनि भएको छैन, उसले चट्ट चाहिँ देउवातिर आयो। देउवाले के चाहिँ आश्वासन दियो, मलाई लाग्छ तिमी अध्यक्ष या म संसदीय दलको नेता, या म त्यही संसदीय दलको नेता, म अध्यक्ष तिमी संसदीय दलको नेता, अथवा तिमी अध्यक्ष म या तिमी अध्यक्ष म संसदीय दलको नेता, या म अध्यक्ष तिमी संसदीय दलको नेता भने मतलब त्यो केही कम्प्रोमाइज गरेर गएको छ।
र प्रधानमन्त्री नै अफर गरे कि
तर शेखरले बुझ्नुपर्छ, देउवाले आर्जु छोडेर उनलाई रोज्छन्, देउवाले चाहिँ आफ्नो त्यो 7जनालाई छोडेर उनलाई रोज्लान्, देउवाले पूर्णबहादुर खड्कालाई छोडेर शेखरलाई रोज्लान्।
यो त छकाउने कुरा मात्रै हो नि। यो त त्यो शेखरले कसरी फस्यो, मलाई चाहिँ त्यही अरू कुनै कारण फस्यो। यति वर्ष अडान लिएकोपछि किन छोड्यो त भनेपछि बीपी बाबुका पुत्र सुपुत्र जाने जति परिवार छन् कम्प्लिट कङ्ग्रेस सिद्धान्तलाई धोका दिएर देउवातिर मिलिकन कम्युनिस्टसँग मिलिकन अगाडि बढेका हुन्। बीपी बाबुको यी सन्तान भन्न पनि अब लाज लाग्ने हो। बीपी
पद लोलुपता देखियो काङ्ग्रेसभित्र डाक्टर साहब,
कङ्ग्रेस पद लोलुपता भन्दा पनि होइन, त्यो पनि नभनौँ, शेखरको अहिले त पद लोलुपता देखियो जो अहिलेसम्म देखिएको थिएन, यो त पक्कै त्यहाँ कम्प्रोमाइज भएको छ। तर शशाङ्कको के देख्ने, निरीहपन, लाछीपन, केही पनि गर्न नसक्ने, खालि बाउको आडमा बाउको इज्जतबाट त्यो बाउको त्यो पोलिटिकल सम्पत्ति नै प्रयोग गरिरहेका छन्। अब सम्पत्ति बिस्तारै सिद्धाउँदै गए, सिद्धाउँदै गए, इलेक्सनमा जित्दै गए,
बाउले आर्जेको सम्पत्ति खाँदैछन् शशाङ्क कोइराला।
यस शशाङ्क खाँदैछन्। अब त्यो सिद्धियो नि, ब्याङ्कबाट पैसा झिक्दै गएपछि कति रहन्छ, भर्नु छैन। उसले त आफ्नो आफ्नो देनमा के पनि भरेन नि, के पनि भरेन शशाङ्कले। शशाङ्कको जतिको चाहिँ मैले त्यति ठुलो बाउको छोरा भएर यस्तो निरीह केही नभएको माने एक प्रकार भन्यो भने के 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 हो यो छोरा हो कि होइन भने जस्तो पो कुरा आयो त्यहाँ। त्यसले शशाङ्कले त बाउको त यति पनि बिनो थामेन, शेखरले कोइरालाको चाहिँ बिनो थामेको थियो। अनफर्चुनेटली लास्ट मिनटमा गएर उसले चट्ट चुक्यो उसले।
डाक्टर साहब, अझै पनि शेरबहादुर देउवालाई बोक्ने पङ्क्ति देखिन्छ काङ्ग्रेसभित्र। किशोर सिंह राठौर काङ्ग्रेसका नेता, ए हाम्रै शेरबहादुर दाईले चाहिँ टिकट दिएर त हो नि गगन, विश्वप्रकाश, सुनिल शर्माहरू मन्त्री बनेको, के ठुलो कुरा गरेको भनेर उनी देउवालाई गर्लमै काँध बोकिराखेका छन्। काङ्ग्रेसभित्र यत्रो जेन्जी आन्दोलन भएर पार्टी सभापतिले घरमै चुटाइ खाँदा पनि अझै शेरबहादुर देउवालाई बोक्ने काङ्ग्रेसका नेतालाई यहाँले के भन्नुहुन्छ?
ए झोलेहरू कम्प्लिट झोले, आफूमा केही हुती छैन, तब उसले समातेपछि उसको रापबाट तेजिलो भएको छन्। भोलि देउवा ढल्यो, यी पर्लक यतापट्टि आउँछन्। यी झोले हुन्, यी आएराम गएराम हुन्। आज देउवालाई खुसी पार्ने जे पनि बोल्न तयार हुन्छ, भोलि देउवा ढलिदियो भनेदेखि चाहिँ नि यी सबै पर्लक्कै उतापट्टि जान्छन्। यस्तोको बस्दैन अरू। यी चाहिँ नि
दाई भाउजूको हातबाट टिकट पाउने आशमा हो डाक्टर साहब यो?
एब्सोल्युट त्यो त्यहाँ अहिले पद पैसा सबै छ नि त, त्यसको अरू केही पनि होइन। पदको आशा बसेका यिनीहरू एक प्रकारले भन्यो भनेदेखि यस्ता झोले, एमालेमा त झोले टन्नै देखियो, कङ्ग्रेसमा पनि झोले त रहेछ नि त, राम्रै झोलेहरू रहेछ नि त। यस्तै वक्तव्य दिने मान्छे अरू के भन्ने तिनीहरूलाई, प्योर झोले हुन्। माने यथार्थ हेर्नु छैन, मुलुकको स्थिति हेर्नु छैन, युवाहरूको चाहना हेर्नु छैन, कता पनि देशकाल परिस्थिति अनुसार पार्टीलाई पनि त्यही हिसाबले लग्नुपर्ने हो, त्यो हेर्नु छैन। आज 60% चाहिँ देउवालाई गेट आउट भनेर भनिसकेको अवस्थामा चाहिँ नि त्यसलाई बोकेर हिँड्नु भने कतिसम्म जायज छ मलाई भन्नुहोस् त। मतलब देशको मतलब छैन, काल परिस्थितिको मतलब छैन, यत्रो जेन्जीको आन्दोलनको यति यति मुलाहिजा पनि छैन, खालि उही कुन बेला देउवाबाट फल झर्ला भन्ने आशाले ट्वा गरेर बसेका छन्। त्यस्तो पनि काम लाग्छन् यी त झोलेहरू।
डाक्टर साहब, अब काङ्ग्रेस चाहिँ अब देउवाको टसमसले काङ्ग्रेस फुट्यो, गगनले अब काङ्ग्रेस देउवाले फुटाएको काङ्ग्रेसमा गगनले नेतृत्व लिने अवस्था आयो भने काङ्ग्रेसको भावी भविष्य के देख्नु भएको छ? काङ्ग्रेस यदि फुटमै गएको अवस्थामा चाहिँ
सुरुमा अलिकति अप्ठ्यारो त हुन्छ, तर ओभरअल जस्तै इन्दिरा गान्धीलाई सुरुमा त अब त्यता त्यता छुट्टा नेताहरूलाई पाखा लगाएर आउँदाखेरि अलिकति अप्ठ्यारो त भयो नि, सुरुमा त अलिक अप्ठ्यारो पनि हुन्छ, त्यो फेरि त्यो सबै समर्थन जुटाउनु अप्ठ्यारो पनि हुन्छ, तर अन्तमा गएर इन्दिरा गान्धीले कम्प्लिट पाखा लागेको थियो यिनीहरूलाई, आफै कङ्ग्रेस भनेको इन्दिरा गान्धी भइहाल्यो। यहाँ पनि त्यही हुन्छ। त्यसले गगन थापा र विश्वप्रकाशले अगाडि बढे, खुट्टा कमाएनन् भनेदेखि, र जुन कमाउनु पनि हुँदैन अहिले गऱ्यो भनेदेखि सुरुमा उनीहरूले भरमार प्रयास गर्नुपर्छ सबैले सङ्गठन। अब यो यही इलेक्सन आयो भनेदेखि त उनलाई अलिक समय अलिक पुग्दैन, मलाई थाहा छ पुग्दैन, त्यही पनि यो कुहिएको हाँगा काटेपछि चाहिँ नि जनसमर्थन सायद बढी नै होला। किनभने अहिले त ग्याङ्ग्रिन भएको कङ्ग्रेस छ, ठुस ठुस गनाएको कङ्ग्रेस छ, भ्रष्टाचारमा डुबेको कङ्ग्रेस छ, त्यसको काटेर फ्यालेको जनताले देख्यो भनेदेखि ए अब कङ्ग्रेसले हामीले भोट हाल्नु हुँदो रहेछ भनेर उनीहरूले हाल्छन् पनि हेर्नुहोस्। त्यसैले यो अलिक टाइम त छोटो भयो, तर के के सुप्रिम कोर्टले संसद बिउजाइदियो भनेदेखि त एक वर्ष टाइम हुन्छ, अनि के त गगन र विश्वप्रकाशले राम्रैसँग कङ्ग्रेसलाई बलियो बनाएर जान्छ, यिनीहरू कम्प्लिटली पाखा लाग्छन्, इन्क्लुडिङ शेखर पाखै लाग्छन्।
हजुर भनेपछि गगन र विश्वले काङ्ग्रेसलाई मजाले हाँकेर अगाडि बढाउन सक्छन्।
देखिहाल्यो नि, यति छोटो समयमा अस्तिसम्म देउवाले टोटल कन्ट्रोल गरेका व्यक्तिहरू दुईजनाले मिलेर र उनका चाहिँ समर्थकहरू छन्, उनीहरूले मिलेर आज यत्रो चाहिँ देखाइदिए बाबा, कुनै अस्त्र उठाएको छैन, लट्ठी हानेको छैन, ढुङ्गा मुढा गरेको छैन, देखाइदिए। शान्तिपूर्ण हिसाबबाट चाहिँ 60% चाहिँ नि यिनीलाई चाहिँ लत्याइसके, भनेदेखि देखाइसके, खुबी त देखाइसके। अब त्यो खुबीलाई चाहिँ नि भोटमा ट्रान्सलेट गर्नुपर्छ र भोटमा ट्रान्सलेट गर्न चाहिँ नि अलिकति समय पुग्दैन कि जस्तो पनि मलाई लाग्छ, किनभने आइसक्यो, भर्खर फुट भएको छ, अलिकति धक्का त पर्छ। त्यही पनि जनताले बल्ल बल्ल कङ्ग्रेस सप्रियो, कङ्ग्रेस आफ्नो सिद्धान्तमा फर्क्यो, बीपीको कङ्ग्रेस हामीले हेर्न पायौँ, अब यो भ्रष्टाचारीहरूलाई निकालिए भनेपछि त्यो आशामा चाहिँ अझ पनि जित्न सक्छन्। तर एक वर्ष पायो भने त यिनीहरूले नेक्स्ट इलेक्सनमा एकल राज्य गर्न सक्छन्।
हजुर डाक्टर साहब, अब काङ्ग्रेसको विशेष महाधिवेशनको रापताप सरगर्मीका बीचमा अर्को तातेको विषय भनेको यो बालेन शाहको विषय छ। डाक्टर साहबले त अब सुझाव पनि अब एक किसिमको चाहिँ तपाईँले विभिन्न विषयहरू बालेन शाहको विषयमा भन्दै आउनु भएको छ। बालेन शाहले डाक्टर साहब माघ 4 मा चाहिँ मेयर पदबाट राजीनामा दिने माघ 4 गते, र झापामा उनले सम्पर्क कार्यालय बनाएको विषय पनि बाहिर आएको छ। अब झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लगभग भिड्ने मुडमा बालेन शाह देखिन्छन्, यसलाई कसरी हेर्नु भएको छ?
बालेन शाहको हिम्मतलाई तारिफ गर्छु, हिम्मत हो, उनले चाहिँ लड्न गएका छन्, उनलाई त्यो जित्दाखेरि मजा आउँछ भनेका छन्। आशा गरौँ उनले मजै मजामा रमाइलोसँग उनले इलेक्सन जितुन् र तर त्यो ख्वाबको ख्वाबै रहन्छ जस्तो मलाई लाग्छ। किन बालेन शाहले हरेक कदममा चाहिँ नि आफ्नो रङ देखाउँदै गएका छन् कि इलेक्सन हुनु लगत्तै पछिदेखि नै काठमाडौँ मेयरसिप चलाउँदाखेरिदेखि आजको दिनसम्म जे रवैया देखियो नि, बाचा केही पनि पुरा छैन, मुख्य काठमाडौँको मेन समस्या हल छैन, त्यो हल गर्न कुलमानजी हालमै जानु परेको छ। त्यो बालेन शाहले अब फेरि अस्तिसम्म प्रदेशमा भोट नहाल्ने व्यक्ति अब मधेसमा गएर चाहिँ उनको आगमन गर्दैछन्, कम्युनल टिन्ज देखाइसके भनेको बालेन शाहको एभ्री स्टेपमा चाहिँ नि उनको असलियत देखाउने। अब हालमा त्यो 12 बजी रातिको त्यो स्ट्याटसले अर्को देखायो, त्योभन्दा अलि अगाडिकोमा सिंहदरबार आगो लाउँछ भनेर अर्को देखाएको थियो। सो इसी मान्छेसँग सम्पर्क छैन, वडा अध्यक्षसँग मिलन छैन, आफ्नो डेप्युटीसँग बोलचाल छैन, मिटिङ 6-6 महिना बोलाउनु छैन, माने डिक्टेटरसिप चलाउनु खोज्छन्।
हो,
भनेदेखि यस्तो जनसम्पर्क छैन, खालि सञ्जालबाट जनसम्पर्क गरेर ऱ्यापिङबाट मार्दा चल्दैन। त्यसले उनको गतिविधि हेर्दाखेरि त्यहाँदेखि पोलिटिसियनको गतिविधि त्यो छैन। पोलिटिसियन के हुन्छ भने मासलाई ग्यादरिङ गर्ने, मासलाई सम्बोधन गर्ने, क्वेसन आन्सर लिने, जस्तो पनि दुर्गा प्रसाई भनौँ न, उनी पनि पोलिटिसियन होइनन्, त मासमा त हिम्मत गरेर आएका छन् नि त। त्यो जमातमा उनले भाषण दिएका छन्, बोलेका छन्, आलोचना पनि खेपेका छन्, जवाफ पनि दिएका छन्। त्यो हर्क साम्पाङ घर दैलोमा दुईवटा खुट्टा उसको चलाइ चलै छ, बालुङको जिब्रो चलाएको छ, ऱ्यापिङमा मात्रै थियो भने बोलीमा होइन, स्ट्याटस चलाएको छ, त्यति मात्रै हो, स्ट्याटस हो।
स्ट्याटस चलेको छ डाक्टर साहब, हामी आउँदैछौँ तयार रहनुहोस् भनिराखेका छन्।
उनको कोही जनसम्पर्क छैन छैन। हर्कको हेर्नु कम्प्लिट जनसम्पर्क। पोलिटिक्समा हाम्रो जस्तो मुलुकमा चाहिँ पोलिटिक्समा जनसम्पर्क खुट्टाबाट गरिन्छ, भयो खुट्टाबाट हिँडी हिँडिकन घर दैलोमा गएर गरिन्छ, माने स्ट्याटस मात्रै लेखेर हुँदैन। त्यसले बालेन शाहको उनलाई चाहिँ शुभकामना छ लड्नु ओलीसँग। ओलीको त मैले के देखेँ भने
पल्ला भारी कसको हुन्छ डाक्टर साहब? बालेन शाह त अब झापा 5 मा एमालेसँग लड्ने भिड्ने मुडमै छन् डाक्टर साहब। अब त्यहाँ झापामा सम्पर्क कार्यालय पनि उद्घाटन गरे। मलाई प्राप्त सूचना अनुसार माघ 4 गते राजीनामा दिने मेयर पदबाट काठमाडौँ महानगरबाट, र झापा जाने 5 गते, र त्यहाँको जानकी मन्दिरमा गएर पूजा अर्चना गर्ने, र उनले चाहिँ भित्रभित्रै आफ्ना चाहिँ नजिकका मान्छेहरूलाई झापामा खटाइसकेको, सम्पर्क कार्यालय उद्घाटन गर्न लगाएको अथवा सम्पर्क कार्यालयको लागि भवन पनि खोजिसकेको, यी कुराहरू मैले प्राप्त गरेको छु। डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ?
माने यो ठिक छ, धर्म कर्म गरेको राम्रो हो, पूजापाठ गरेको राम्रो हो, हामी त राम्रै भन्छौँ नि। उनले आँट गरेका छन्, लडुन् भिडुन्, तर ओली चाहिँ खुसुक्क चाहिँ नि त्यो छोड्नेवाला त छैन। आखिर उसको त एमालेको अध्यक्ष हो। आज हेर्नुहोस्, याद गर्नुहोला, त्यत्रो गोदाई खाएर गएको छ, माने निकालिया छ एक प्रकारले, भाग्या छ। ओके, ओली त्यो अवस्थाबाट आज त्यो व्यक्ति कस्तो हुनुपर्थ्यो, कति डाउन हुनुपर्थ्यो, टाउको उठाउनु ठाउँ उसले हुँदैन थियो उसको। आज हेर्नुहोस् त, ओलीको एक महिना 2 महिना पनि भएको छैन, स्टेचर हेर्नुहोस् त कहाँ पुगेको छ।
आखिर एमाले पार्टी नम्बर 2 पार्टी हो, देशव्यापी सङ्गठन छ, छैन र? अच्छा, ओलीको त्यो एरियामा सुभाष नेम्बाङको छोराले लड्दाखेरि रासपाले मान्छे दिए होइन र? त्यहाँ जफत जमाना जफत भयो होइन र?
हो,
सो भन्नुहोस्, एमाले पार्टी के त्यति चान्चुने पार्टी हो? एमाले पार्टी ठुलो गल्ती गरेको छ, डाउट छैन, हो ट्र्याकमा पटक्कै छैन, तर पार्टी पार्टी हो।
ट्र्याकमा छैन पनि।
पोलिटिक्समा दुष्टाइ गरेर पनि जितिँदो रहेछ, बठाइ गरेर पनि जितिँदो रहेछ, पैसा धन सम्पत्ति साम दाम दण्ड वगेरा जितिँदो रहेछ। पोलिटिक्स भनेको त्यही हो नेपालको। तब ओलीलाई अहिले हेर्दाखेरि ओली के डाउन आउट देखिन्छ? ऊ त झन् झन् त सानो यति छिटो त्यो उम्रियो, त्यो झ्याउबाट गोदाइ खाएर जाँदाखेरि झ्याउ थियो, अहिले त ठुलो रुख भएर त यति वृक्ष भइसक्यो भए त्यसलाई काट्ने पनि काट्न जानु सानो बोट खुसखुस काट्नु सहिलो छ, हँसियाले पनि हुन्छ। अहिले ओली मैले हेर्दाखेरि त निकै ठुलो यहाँ अझ डेली त उनको बढ्दैछ भनेदेखि त्यो काटिहाल्न चाहिँ नि बालनले सक्लान् र? मलाई त्यहाँनिर लाग्छ ठिक छ, भिड्न गएका छन्, उनको चाहिँ नि अब त्यो उनको चाहिँ हिम्मत छ, उनलाई छ, मलाई उसलाई हराएर जित्नु छ।
बालेन शाहलाई यस्तो छ कि डाक्टर साहब, बालेन शाहलाई के लागिरहेको छ भने मेरो जनसमर्थन छ, पुराना नेताहरूलाई हराउनुपर्छ भन्ने वैकल्पिक शक्तिहरूको मुड देखिन्छ डाक्टर साहब। देउवालाई, प्रचण्डलाई र यो ओलीलाई चाहिँ हराउनै पर्छ भन्ने वैकल्पिक शक्तिहरूको मुड छ, त्यसमा उनीहरू भिड्न तयार छन्।
त्यो त मलाई पनि त्यही हो, त्यो त पक्का मलाई हामीलाई पनि त्यही छ।
यसलाई कसरी हेर्नुहुन्छ?
यो तीन टाउके मन्स्टर भनेर चाहिँ राक्षसहरूलाई त हराउनै पर्छ, यिनीहरू त खत्तम पार्नै पर्छ। त त्यसो भन्दैमा चाहिँ नि म हराउँछु, जितेर मलाई मजा आउँछ भन्दैमा चाहिँ जितिँदैन, कुरा त्यो हो। जित्नको लागि हिम्मत गर्यो, खुसी लाग्यो मलाई, तर ओलीलाई हराउन त्यो यो खालको चाहिँ रवैया देखाए चाहिँ नि माने जितै हराइहाल्छ जस्तो मलाई लाग्दैन। त्यही पनि अब ट्राई गर, खुब राम्रो गऱ्यो भने वाह वाह,
होइन, बालेन शाह हार्यो भने त उनी भावी प्रधानमन्त्रीको नाममा पनि चर्चामा छ नि त डाक्टर साहब। बालेन शाह अब ओलीसँग भिड्ने, अब हारे भने देशको प्रधानमन्त्री हारे भन्ने बुझ्नु पऱ्यो हामीले, भावी प्रधानमन्त्री।
होइन न न
अब अर्को हारे भने एमाले अध्यक्ष केपी शर्मा ओली हारे भन्नु पर्यो, के होला?
बालेन शाहलाई प्रधानमन्त्रीको चाहिँ नि यो पदवी कसले दियो? जनताले छानेकै छैन, रोजेकै छैन, जिताएकै छैन। उनको पार्टीले उनको चाहिँ उनको अध्यक्षले चाहिँ नि आफ्नो निजी स्वार्थ र पार्टीको स्वार्थमा चाहिँ नि उनलाई चाहिँ भित्राउनुको लागि प्रधानमन्त्री पद दिइदिए। यो त गजब हो बा। जनताले रोज्नु कहाँ कहाँ, हामीले पठाउनु कहाँ कहाँ। उनी अब त अब त्यहाँ त बाँडचुँड भइसक्यो, अर्थमन्त्री पनि बाँडचुँड भइसक्यो, प्रधानमन्त्री बाँडचुँड भइसक्यो।
बाँडचुँड भइसक्यो, भागभन्डा भइसक्यो डाक्टर साहब।
माने त्यस्तो खालको प्रधानमन्त्रीको पद पाएको व्यक्तिले त्यसलाई प्रधानमन्त्री मान्न मिल्छ र के कुरा गरे? माने यो त हाँसउठ्दो कुरा भयो नि। म त जुद्ध शमशेरले गएको जस्तो भयो, ल त डक्टर भइस्, त इन्जिनियर भइस् भनेको जस्तो कुरा भयो। त हेर्नुहोस्, रवि लामिछानेले कुनै स्वार्थमा त्यो बोले, उनलाई रविलाई भित्राउनु थियो, ओली बाललाई भित्राउनु थियो, उनको समर्थन जुटाउनु थियो।
बालेनलाई भित्राउनु थियो।
त उनले अब लोभ देखाएर के भने बालन अर्थ उसले पनि उ गर्यो होला, कम्प्रोमाइज उ गर्यो होला, भाग बन्न माग्यो होला, मलाई प्रधानमन्त्री पद देऊ, उसले दिन्छु भनिदियो। अब रविले दिन्छु भन्ने, उसले पाउँछु भन्ने, अनि हामीले चाहिँ दियौँ त, जनतालाई दियो त, दिया त छैन। त्यसले प्रधानमन्त्री हार्यो भने त मिल्दै मिल्दैन नि। यो त नक्कली प्रधानमन्त्रीको पद पाएको, पद पनि होइन, नक्कली प्रधानमन्त्रीको पद मात्रै पाएको व्यक्ति ओलीसँग हारे पो भन्नुपर्छ।
हजुर डाक्टर साहब, द्वन्द्वमा जाने सम्भावना पनि रहन्छ। झापा 5मा एमाले अध्यक्षसँग बालेन शाह चुनाव लड्छु भनिरहँदाखेरिमा यसले निम्ताउने अन्य घटनाक्रम के हो?
यस ओलीलाई जति मैले चिनेको छु, उनी जे पनि उनी अपहरण पनि गर्न सक्छ, देखिसकेका छ हामीले, उनी जे पनि गर्न सक्छन्। आज उनमा के देखि भनेदेखि त्यो मान्छे डराउँदै डराउँदैन, तर्सेको पनि छैन। आज पुरा सरकार उसको अगेन्स्टमा लाग्यो, उसलाई मतलब छैन, च्यालेन्जै गरेर बस्थ्यो, ल मलाई छौ त, ल मलाई गर त भनेर बस्यो। आज दुलोभित्र लुकेर बस्छ भने ओली म त मलाई अजिङ्गर भएर निस्कि पनि सक्यो भए। ऊ सानो एउटा त्यो घाँसे सर्पो भएर लुकेर बस्ने ठाउँमा अजिङ्गर भएर त यहाँ फन्ट पो देखाएर निस्क्यो भए भनेदेखि त्यो ओली त्यसै खुसुक्क जाला, ओ मलाई बालेन शाहले हराउँछ भनेर ऊ के तर्सेर जाला, विचार गर्नुहोस् त, त्यसै त्यसै छोड्ला। उसको कति वर्षदेखिको त्यो आसन चट्ट बालेन शाहले भन्ने बित्तिकै इन्द्रले उठ भने म चट्ट उठेर जाउँ भनेर भन्यो त न न न न, ओलीले त्यहाँ के निम्ताउँछ भन्न सक्दिनँ। तर ओली आफ्नो आसन कतिचोटिको त्यहाँ रोजिसक्या, उसले त्यहाँ छानिसक्या, त्यो आसन ओली त्यसै छोड्ने भयो त छैन। त्यहाँ ओलीले चाहिँ त
ओली पनि ब्याक हुँदैनन् त्यसो भए डाक्टर साहब,
कुनै हालमा ब्याक हुँदैन। के कुरा यो प्रचण्ड होला भने रवि लड्ने भन्ने बित्तिकै सत्तरीका प्रचण्ड रविसँग डराएर गोर्खा पुगेका थिए, त्यो पनि बाबुराम भट्टराईले साथमा लिएर गएका थिए।
बालेनसँग डराएर ओली ब्याक हुँदैन।
ओली त्यो होइन, ओली डराउँदो रहन्छ। भने नि आज घाँसे सर्पो भएर लुकेर बस्नु बेलामा अजिङ्गर पनि निस्क्यो त्यो मान्छे। फेरि हेर्नुहोस् त, कसैले के गर्नु सकेन उसलाई, कसैले के गर्नु सकेन। आखिरमा गएर उसले बयान पनि
बयान समेत दिन जान्न, बरु मलाई गोली ठोक भने।
माने त्यो भन्दाखेरि माने प्रधानमन्त्री उहाँसँग बसेर परामर्श गर्नुभएको थियो है। भने अहिले हेर्नु त कोहीसँग डराएको छैन, यहाँसँग हिँडेको छ। मलाई कहाँ सम्झना आउँछ भने जुद्ध शमशेर। अब त्योभन्दा त यो शहीदहरूलाई चाहिँ नि ऊ मृत्युदण्ड दिइसकेको थियो, उनलाई त कङ्ग्रेसबाट त डर थियो नि त है। र जुद्ध शमशेरको बानी के भने सहरमा दिउँसो हात्ती चढेर यत्रो मोतीको माला लगाएर बेलीको माला लगाएर हात्तीमा यो गरेर घर घर हेर्दै जाने के, हात्तीमा लचक्र पनि। अनि मान्छेमा सरकार डर छ, घरबाट ढ्यामै पार्न सक्छन्। अब अहिले जनता आक्रोशित छ, कङ्ग्रेसको बोलाबाला भइरहेछ भन्दाखेरि उनले के भन्नु थाहा छ, मलाई तर्साउँछौ, त्यो जुन दिन त्यो गोलीमा मेरो नाम लेखिया छ, बन्दुकको गोलीमा, त्यो म बस्न सक्दिनँ। जबसम्म मेरो त्यहाँ नाम लेखेको छ ममा के हुँदै हुँदैन, के डराएको गएन। त्यो लचक लचक गरेर आएको गोली ठोक्ने हिम्मत पनि गरेन। जुनसम्म जाउँ त्यहीँ भए आखिरमा म राजीनामा दिएर गइदियो। सो ओलीको त्यही खालको स्टाइलमा देखेँ, डर छैन उसलाई। ऊ पनि अचम्म लाग्यो मलाई, हामीले जति गाली गरौँ, जति आलोचना गरौँ, त्यो मान्छे तर्सिँदै तर्सिँदै भए गल्दै गल्दैन, डराउँदै डराउँदैन, भाग्दै भाग्दैन। त्योमा त आर्मीले त उसलाई लगायो, बचाउनलाई लगायो, तर त्यो फेरि पलाएर आइसक्यो भए। त्यस्तो व्यक्तिले खुसुक्क ओ बालन आयो भनेर तर्सेर भागेर बालनलाई चाहिँ जिउ हजुरी गर्ने झाला, के कुरा गरे, असम्भव।
डाक्टर साहब, यो वैकल्पिक शक्तिहरूमा पनि टुटफुटको श्रृङ्खला भइहाल्यो। 12 दिन नबित्दै कुलमान घिसिङ बाहिरिए। अहिले कुलमान घिसिङ बाहिर आएर मिडियामा उनले अन्तर्वार्ता दिइराखेका छन्। उनी भन्दैछन् कि म भनेको कर्मचारी हुँ, काम गरेर खाने मान्छे हुँ, मलाई यो राजनीति पनि मैले बुझ्न सकिनँ, थाहा भएन, मलाई अनेक गरेर मिडिया ट्रायल गरेर मलाई बाहिर निकाल्ने काम भयो। रविजीलाई मैले 10-12 पटक फोन गरेँ, फोन उठाउनु भएन। डिपी अर्याललाई फोन गरेको, सरी अब हामी अगाडि बढिसक्यौँ भन्नुभयो भन्ने कुरा उनी भन्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
पहिले कुरा उनले म काम गरेर खाने मान्छे भने हामी को चाहिँ काम गर्दैनौँ, के कुरा गरेको थियो माने आज को चाहिँ नेपाली काम गरेर खानु, यी भ्रष्टाचार यो डाँकाहरूभन्दा बाहेक त हामी सबै नेपाली काम गरेर खाएका छौँ। सो म काम गरेर खाने मान्छे भन्ने अर्थ के हो, त्यो मतलब छैन हो।
काम देखाउने मान्छे हो पनि भन्दैछन् उनी, बोल्नभन्दा पनि काम देखाउने मान्छे।
तर हो काम देखाए ठिक कुरा हो, तर पोलिटिक्स त बुझेका रहन्छ, त्यो पक्का हो। उनले भने जे बोलेको छ सत्य बोलेको छ, तर के भने म काम गरेर खाने मान्छे भने त हामी सबैलाई काम नगरेर खाएको नभन्नुहोस् न, त्यति मात्रै कुरा हो। तर हो मूर्खतापूर्ण पस्न गएका थियौँ, त्यत्रो आफ्नो पार्टी त्यत्रो स्ट्रेङ्थ देखलाई छोडेर गएका थियौ, फर्किन पर्यो, पुच्छर चाहिँ नि टाङ मन्त्री लुकाएर फर्किन पर्यो। तिमीलाई लाज मर्नु लज्जास्पद भयो। त्यत्रो स्टेचर भएको कुलमान घिसिङ चाहिँ नि पुच्छर दुम लुकाएर चाहिँ नि त्यहाँबाट निस्केर आउनु पर्यो। तिमीलाई लाज त लाग्यो होला, तर अनफर्चुनेटली बुझ, पोलिटिक्स भनेको यही हो, विचार गरेर प्रवेश गर्नु पर्थ्यो, खोज्नु पर्थ्यो प्रवेश गर्न, विचार नपुर्याइकन गयो, खायो चुटाइ गयो। अब चाहिँ बुद्धि पलाओस्, आफ्नो पार्टी जुन त्यत्रो एक ढिकाको पार्टी छ त्यसलाई बलियो बनाऊ, त्यसमा लाग, जनताको समर्थन प्राप्त गर, इलेक्सनमा लड, दुइटै सिट भए पनि जित, तिम्रो प्रेजेन्स हुन्छ अनि अगाडि बढ। तर अहिले पोलिटिक्समा कोही लड्दैमा सधैँ लड्ने होइन, उठ्नुपर्छ। ओली देखिहाल्यो, ओलीको सिक, त्यस्तो बेइज्जत खाएर चाहिँ खत्म भएको मान्छे अहिले ठेड भएर निस्किएको छ, कसैले केही छुनिसकेका छैन उसलाई। भनेदेखि तिमी त्यही गर। त अन्त अभियान चाहिँ नि मूर्खतापूर्ण काम गरेको थियौ कुलमान, तिमीले गरेकै थियौ, एब्सोल्युटली कम्प्लिट बाटो बिराएका थिए, लोभ र लालचमा बिराएका थिए।
बाटो बिराएका थिए कुलमानले।
अनफर्चुनेटली तिम्रो अब तिमीलाई चाहिँ चुटेर जुन त्यो बाहिर आउनु पर्यो, अब त्यो सबक सिक, पोलिटिक्स भर्खर तिमी प्रवेश गरेका छौ, सिक्दैछौ, अगाडि बढ, नेक्स्ट इलेक्सनमा जित आऊ, हामीले के भन्नु छ। तर यसले तिमीलाई पाठ चाहिँ राम्रो सिकाएको छ। यो पाठ पोलिटिक्समा पाठ सिक्ने नै कुरा हो, सिक्यौ राम्रो, सुरुमै सिक्यौ राम्रो भयो, अब यो पाठ सिकेर अगाडि बढ, अब यस्तो गल्ती फेरि नगर।
डाक्टर साहब, वैकल्पिक शक्तिहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ कतिको बदलाव आयो घटनाक्रमले? चाहिँ
धेरै नै कता कता नि विचार गर्नु यसले मात्रै होइन, रवि
समानुपातिको कुरा पनि आयो,
लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री पद अफर गर्नुहुन्थ्यो, के कुरा गरे भने हैसियत छ बालेन शाह प्रधानमन्त्री हुने? एउटा मेयरसिप राम्रो चलाउन सकेन ऊ प्रधानमन्त्री, कहिले कुनै बेलामा कुनै पार्टी हाँकेको छैन, कुनै आन्दोलन हाँकेको छैन, केही हाँकेको छैन, मुलुकको एउटा मेयरसिप चलाउन सकेको छैन, देश हाँक्ने जो त्यो रवि लामिछानेले के गरेको थियो त्यसमा देखिएन। यिनको चाहिँ नि के हो यो, आफ्नो अलिकति दुनो सोझाउनुलाई जे पनि गर्ने त्यो भयो। बालेन शाहको हेर्दा चट्ट हैसियत छैन, कुनै उ छैन, त्यो कुनै हक अधिकारै छैन, मलाई त प्रधानमन्त्री पद चाहियो, ए बाबा यो पनि गर्यो। बरु हर्क साम्पाङले प्रधानमन्त्री चाहियो भन्नु अलग छैन, किन उनले बसेका छन्, घर दैलो गरेका छन्, पार्टी बनाएका छन्, उनले चक्कर, उनले अहिले इज्जत बचाएर राखेका छन्।
पार्टी बनाएका छन्,
अहिले वैकल्पिक शक्तिमा अगर इज्जत कसले बचाएको छ भने हर्कले माथि हो, न बालेन शाहले न रवि लामिछानेले, कुलमाले त खतम पारिहाल्यो। देखि त्यो छ नि त, त्यसले इज्जत, त्यो इज्जत बचाउँदा हर्कको सिकन। त्यसले वैकल्पिक शक्तिमा यो खालि कुलमानको इस्यु मात्रै होइन, अहिले रविको इस्यु, बालनको इस्यु यी सबै चाहिँ कि लोभी रहेछन्, कि चाहिँ हैसियत नभएको कुरा माग्दा रहेछन्, अनुभव छैन, केही छैन, त्यही पद उनीलाई चाहिन्छ, बाघ बना गरे त्यस्तो पनि केही हुन्छ।
पहिले भागबन्डा गरिराखेका छन्।
फेरि त्यति मात्रै होइन, के देख्यो भने आफ्नो पार्टीमा त्यस्तो लोयल्टी गरेर बसेर उनी जेलमा छन् रवि लामिछाने, उनको पार्टी सम्हालेर बसेका छन्, यति त्यति पुरा जमात छन् राष्ट्रिय स्वतन्त्र पार्टीका, सबै प्रोफेसनल मान्छेहरू छन्, इलेक्टेड भएर आएका पनि छन्, तिनले पार्टी सम्हालेर बसे। रविको लामी जेलमा कि ढुङ्गामुढा पनि गरे, बाहिर आएर क्याम्पेन पनि गरे, त्यस्ताले चटक्क छोडेर बालेन शाहले फुटुक्क भित्र आयो भए त्यो चाहिँ नि आफ्नो पार्टीको चाहिँ नेताहरूप्रति त्यो ऊ देखिएन नि, उनको प्रेम माया र समर्पित त देखिएन नि त। आखिर पार्टी त हाँक्नेमा त सधैँ डिक्टेटर भएर बस्छ हुँदैन, आखिर पार्टी डेमोक्रेसी हो, सबै मिल्न पर्थ्यो। अनि आज म भन्छु, आज मानव मान्छेको चाहना अनुसार, मान्छेको भावना अनुसार आज अर्याललाई, स्वर्णिम वाग्लेलाई, अन्य पनि अब शोभना के के भन्छन्, शोभा के भन्छन्, गौतम भन्छन्, यी सबै होइन, यिनीहरूलाई के लाग्यो होला भन्नुहोस् त मलाई।
तोसीमा, सविता गौतम, तोसीमा कार्की।
हामीले यति गरेर बस्यौँ, लड्यौँ, आज खुसुक्क चाहिँ नि आउँछ बाहिरबाट, ऊ प्रधानमन्त्री पद पनि उसले पाउँछ भने हामीहरू के भन्छ, त्यो मनमा नपर्ला, स्योर पर्छ, अहिले पो देखाउन सक्दैन त, त्यो पर्छ पर्छ। भन्दाखेरि रविले के गरेको थियो, आफ्नै पार्टी, आफ्नो वफादार भनौँ, वफादार कमरेडहरू उनलाई लत्याएर बालेन शाह खुसुक्क ल्याउँछ, जसले चाहिँ के एक सिनको बाँकी थिएन रासोपाको लागि, सिनको बाँकी छ, बाँचेको छैन। तब यी त चाहिँ बसिकन ट्राइड एन्ड ट्रस्टेड भइसके र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो सबै अन्य व्यक्तिहरू त ट्राइड एन्ड ट्रस्टेड काम गरिरहेको छ उनीहरू। अब फुट्टा आएर चाहिँ पदै भेटाइसक्यो भए नम्बर 2 बढिए त कहीँ हुन्छ त्यस्तो। अनि त्यहाँबाट चाहिँ वैकल्पिक शक्तिलाई के भन्ने, मेच्योर छन्, मेच्योरिटी छ, लोयल्टी छ, छैन नि, बोलेर मात्रै हुँदैन, ए एकदम भाषण दिएर मात्रै हुँदैन। हेर्नुहोस्
डाक्टर साहब, अवस्था बेठिक व्यवस्था ठिक भनेको रासोपाले, बालेन शाह पनि प्रदेश संरचना पनि ठिक, सबै गजब छ भनिराखेका छन्। यो यही संविधान यही व्यवस्थाबाट वैकल्पिक शक्तिहरूले बहुमत ल्याए सरकारमा गयो भने पनि निकास पाउँछ कि पाउँदैन?
पाउँदैन। जेनजीको मुद्दै थियो कि प्रदेश आउट, कार्यकारी र संविधान कम्प्लिट फेर। यिनीहरू लिप सिम्पथी, ओ हामी जेनजीको एकदम समर्थनमा छ, उनले भनेको कुरा सबै लत्याएर चाहिँ नि अब यही संविधान ठिक, प्रदेश ठिक र यही संसदीय व्यवस्था ठिक। अनिखेरि चाहिँ नि यस्ता चाहिँ नि घिनलाग्दो चाहिँ नि माने व्यक्तिहरूमा के भन्ने, माने बोल्नु एउटा कुरा छ, गर्नु अर्को कुरा छ। माने जेनजीको आन्दोलन हो, हामी युवाहरूको चाहिँ नि उनले भनेकोमा हामी एकदम हामी समर्पण छौँ, उनले भनेको कुरा गर्छौँ, तर मेन कुरा चाहिँ नि हामी मान्दैनौँ। कस्तो गरेको कुरा, यस्तो दुई जिब्रे, यस्तो बेइमानहरू। जेनजीको रेभोल्युसनमा त बेइमानी हो नि त, किन त्यो बेला अभिभावक बालेन शाह भनेको थिए, उनले त उनले श्रद्धाञ्जली दिनु पनि गएनन्। रवि लामिछाने उनको अभिभावक भनेको थिए, उनले प्रदेश पनि मान्ने, संविधान पनि मान्ने, कार्यकारी पनि नचाहिने। अनिखेरि यस्तो चाहिँ नि कहीँ हुन्छ। अनिखेरि जेनजीको कति धोका,
वैकल्पिकहरूले बहुमत ल्याए पनि केही फरक हुँदैन।
बरु झन् खराब होला मेरो विचारमा, किनभने यस्ता बेइमान रहेछ यिनीहरू, यिनीहरूको बेइमानी पनि देखियो। जेनजीको मुद्दामा त खास अलि भर्खरको तात्तातै मुद्दा छ, बेइमानी देखियो भने ठुलै बेइमानी, गद्दारी भन्छु बेइमानी, किनभने यिनीहरूको त जेनजीको आडमा बसेर उसले प्रधानमन्त्री पनि बनाए, आफ्नो मान्छेलाई गृहमन्त्री पनि बनाए, फाइदा जति उठायो जेनजीबाट त बालेन शाहले उठायो। अहिले जेनजीको यो यत्रो विध्वंस, मान्छे मरे, यी सबैमा फाइदा अगर एउटा व्यक्तिलाई भएको छ भनेदेखि बालेन शाहलाई, दोस्रो व्यक्ति या तेस्रो भन्यो भनेदेखि सुशीला कार्कीलाई हेरेर चाहिँ त्यो हाम्रो त्यो गृहमन्त्रीलाई, यिनलाई फाइदा भएको छ।
हजुर,
जनतालाई फाइदा भएन, राष्ट्रलाई फाइदा भएन।
सीमित मान्छेलाई फाइदा हुने आन्दोलन भयो।
बस
डाक्टर साहब, संसद पुनर्स्थापनाको दाउपेच पनि छ। अब संविधान अनुसार संसद पुनर्स्थापना हुने सम्भावना बढी छ भनेर संविधानविदहरू भन्दैछन्। सभामुख देवराज घिमिरेले पनि लामो समयपछि हिजो मुख खोले, मलाई त लागिराखेको छ अरे बाबा संसद पुनर्स्थापना हुन्छ, किनभने संसद पुनर्स्थापना नहुने सम्भावना भएको भएर उनले राजीनामा पनि दिएको अवस्था छैन। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यो संसद पुनर्स्थापनाको गाँठो के हो
देवराज घिमिरेको मैले यो दुई जिब्रे कुरा आजसम्म किन बोलेनन्? आजसम्म किन बोलेनन्? एक शब्द बोलेनन्। किन त? किनभने उनलाई अब कता पनि जान्छ भने डर। म यस्ता यस्ता हावा हेरेर चाहिँ बोल्ने मान्छे काम लाग्दैन नम्बर। तर यो त भन्नु हो नि, यो एउटा चलखेल भइरहेछ संसद बिउजाउने। नै, म चलखेल भन्दिनँ यसलाई। यथार्थ रूपमा सुप्रिम कोर्टको फैसलामा चाहिँ उसले संसद बिउजाउनै पर्छ, उपाय नै छैन, बिउजाउनै पर्छ, संविधान अनुसार बिउजाउनै पर्छ।
संविधान अनुसार?
र संविधान जहाँको त्यहीँ छ, राष्ट्रपतिले भनेका छन् र सुशीला कार्कीले त्यही संविधान शपथ खाएको हुनाले संविधानमै टेकेर सुप्रिम कोर्टले बिउजाउनै पर्छ। त्यसले इलेक्सन चाहिँ एक वर्ष पछि जान्छ। त्यसैले मैले भन्ने हाम्रो गगन थापा विश्वप्रकाशलाई एक वर्षपछि गएको चुनाव भयो भनेदेखि उनलाई त्यो फेरि पार्टीलाई राम्रो बलियो सङ्गठन पारेर जनतामा जानको लागि उनी राम्रोसँग उनले अगाडि गर्न सक्छन्। त्यसैले मेरो विचारमा अहिले इलेक्सन चाहिँ नि स्थगित हुन्छ। हामी रेडी हौँ इलेक्सनको लागि, सरकार त रेडी हुनैपर्छ, दलहरू पनि अगाडि बढुन्, तर सुप्रिम कोर्टले संविधान टेक्ने हो भनेदेखि बिउजाउनै पर्छ।
संसद पुनर्स्थापना भयो भने देशको भविष्य के होला त फेरि डाक्टर साहब?
उही त हो नि, के फरक? संसद बिउज्यो भने पनि एक वर्षपछि त्यही चुनाव, त्यही व्यक्ति, त्यही पार्टी सबै हुने हो। खालि कङ्ग्रेस एउटा अलिकति फरक होला, त्यति मात्रै हो। अहिले गयो भने पनि त्यही पार्टी, त्यही संसद, त्यही ऊ, त्यही ऊ, के फरक भयो? चुनाव एक वर्ष अगाडि आयो, त्यति मात्रै हो। फरक के भयो? उही व्यवस्था, कार्यकारी पनि होइन, पुनर्लेखन पनि होइन, संशोधन पनि होइन संविधानको, भ्रष्टाचारको बारेमा त कुरै छैन। अब प्रदेश पनि जहाँको त्यहीँ, जेनजीको त्यत्रो मुद्दाले भनेको के पनि समेटिँदैन भन्दै के खालि एक वर्षको यताउता मात्रै हुने भयो। केही अझ नयाँवाला आएपछि त झन् त्यसलाई नै प्रोत्साहन दिइसके कुरा सिद्धिहाल्ने, फरक छैन।
हजुर डाक्टर साहब, भू राजनीतिको असर नेपालमा कति छ अहिले? अब हामी चिया पसल चौतारहरूमा गफ सुन्छौँ। अब के छ भने बालेन शाहलाई अमेरिकाको पल्टामा थियो बालेन शाह, अब भारतको पल्टामा आयो भन्छन्। र अमेरिकाले बालेन रवि कुलमानलाई चाहिँ मिलाएको थियो, अमेरिकाले मिलाएको थियो भन्छन्। अब यहाँ भारततिर दौडधुप भइराखेको छ, चिनको उच्चस्तरीय टोली नेपाल आइराखेको छ। नेपाल कम्प्लिटली चाहिँ भूराजनीतिको चपेटामा पऱ्यो डाक्टर साहब। राजा ज्ञानेन्द्र शाहले पनि अब देशै नरहने अवस्थाको सङ्केत गर्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यस हो, यो ठिक कुरा। आजभन्दा 6 महिना अगाडिसम्म पनि यो कुरा म मान्दिनँ थिएँ। हो, इन्फ्लुएन्स सबैको थियो। कङ्ग्रेस अब इन्डियाको अब 7 सालदेखि नै छ हामी कहाँ, अमेरिकाको त्यही बेलादेखि छ, 2-3 वर्षपछि अहिले रसियाको थियो, बेलायतको थियो, बेलायत पहिलेदेखि नै थियो बेलायतको। सो इन्फ्लुएन्स सबैको थियो। कहिले अलि बढ्ता गयो, बरु चाइनाको पहिले कमै हुन्थ्यो, बरु सोभियत युनियनको बढी थियो। अहिले आएर म देख्छु अहिले हालमा चाहिँ त यसो हेऱ्यो भनेदेखि त्यो तपाईँको त्यो सञ्चार मन्त्री पनि दौडधुप भयङ्कर,
हो, भुइँ मान्छेले समेत भन्न थाल्यो डाक्टर साहब त।
ऊ चाहिँ नि बाबरा फाउन्डेसन, बालन शाहको गतिविधि हेर्दाखेरि कता हो कता पनि लागिरहेको छ। उता पनि हामी त्यो डिपी अर्याल, हामी त्यो गृहमन्त्री म सुन्छु उनी चाहिँ नि फेरि यो अहिलेको चाहिँ नि सुदन गुरुङ ऊ चाहिँ नि फ्री टिबेटको मुभमेन्टमा छ भन्छन्। माने यो दौडधुप सबै हेर्दाखेरि यिनीहरूकै यही सुदन गुरुङले सबैले मिलाउन खोजिरहेको छ, त्यही तपाईँको सञ्चार मन्त्रीले सबैलाई मिलाएर दौडधुप गरिरहेको छ, ऊ बाबरा फाउन्डेसन यो फ्री टिबेट भन्दाखेरि त शङ्का त पऱ्यो नि एकातिर। अब थाहा छ चाइनिजको इन्फ्लुएन्स छँदैछ, कम्युनिस्ट पार्टी छँदैछ, कम्युनिस्ट पार्टी भन्ने बित्तिकै चाइना भइहाल्यो। अब सोभियत युनियन त छैन आज, रसियाले यसमा हात हाल्दैन, सो चाइना भन्नेमा। अब इन्डियाको त सधैँ छिमेकको नाताबाट, ओपन बोर्डरको नाताबाट सधैँ त उसको इन्फ्लुएन्स त पर्ने भइहाल्यो। त्यही नै त्यो चाइनाको त त्यो इन्डियाको चाइनाको भन्न माने केही फरक छैन। अमेरिकाको चाहिँ हो देखिएको छ अहिले, या वेस्टर्न पावरको देखेको चाहिँ छ। त्यसैले इन्डियाको चाहिँ नि इन्फ्लुएन्स आयो भन्नु अचम्म छैन। चाइनाको त छँदैछ, यहाँ कुरै छैन। अब कम्युनिस्ट पार्टी भनेकै चाइना हो। त्यसैले ओभरअल हो डेफिनेटली भू राजनीतिले अहिलेको दिनमा यो ज्यादै अस्थिर अवस्था, ज्यादै कमजोर अवस्थाको नेपाल भएपछि सबैले हात हाल्छन् यहाँ, नहाली छाड्दैन, हालेको पनि अहिले देखिन्छ। त्यसैले राजा ज्ञानहरूले यसपालि खुब राम्रोसँग चाहिँ खबरदारी गरेका छन् कि चाहिँ नि विकास मात्रै भन्थ्यो पहिले, अब चाहिँ त अस्तित्वको कुरा आइसक्यो भने जेन्युन कुरा भनेको छन्। हामीले पनि त्यो विचार गरौँ। हाम्रो नेपाल जति कमजोर भयो, अब एउटाले आन्दोलन गर्छु भन्छ, सडक तताउँछ, अर्को भन्छ म इलेक्सन बिथोल्छु भन्छ, अर्को भन्छ हामी चाहिँ हामी सडकमा फेरि उत्रिन, अब अर्को
हो, दुर्गा प्रसाई त्यही भन्दैछन्, जनमत सङ्ग्रह नभए म चुनाव हुन दिन्न, विद्रोहमा जान्छु। उनी अब प्रधानमन्त्रीसँग फेरि वार्तामा बस्दैछन् डाक्टर साहब।
अब त्यो न रमेश हो, दुर्गा प्रसाई चाहिँ अहिले अब अलिक बढ्ता हुन थाल्यो।
माघ 2 गते दुर्गालाई फेरि प्रधानमन्त्री कार्यालय वार्तामा बोलाएको छ।
यो नचाहिने कुरा। दुर्गा प्रसाईको चाहिँ न त शक्ति छ, त्यो चुनाव बिथल्छु भन्नुहुन्छ अहिले, यो के अराजक स्थिति निम्ताउनु खोज्या हो? त्यो दुर्गा नचाहिने कुरा भयो। म सुन्छु अहिले फेरि अर्को चाहिँ नि 65 लाखमा हो कि कति 50 लाखको घरमा चाहिँ नि सञ्जाल पुऱ्याएर चाहिँ नि राजावादीहरूले के गरे भन्थ्यो भने अर्को पनि सुन्छु म। यो सबैतिर अस्थिरता निम्ताउनु खोजिरहेको छ कि कसले गर्यो थाहा छैन मलाई। हेर्दाखेरि कतै विदेशीको हात पनि छ कि भन्ने लाग्छ मलाई। यहाँ जति धमिलियो नि, जति अस्थिर भयौँ हामी, जति कमजोर भयौँ, विदेशीले क्याप्चरै गर्छन्। भूमि क्याप्चर गर्नु पर्दैन, इकोनोमी क्याप्चर गर्छन्, व्यक्ति क्याप्चर, व्यक्ति किनिन्छन् र मुलुकलाई चाहिँ नि लोनमा डुबाएर चाहिँ नि उनको चाहिँ नि छाला लुच्न खोज्छन्। त्यो अब हामी खत्तम हुन्छ। त्यसैले डेफिनेटली हामी एकदमै खराब अवस्थामा छौँ, एकदम खराब। यसमा फेरि विध्वंस गर्ने, सडक तताउने काम किन गरेका काम? फेरि अब झगडा, इक्जाम्पल दिउँ, बालन र ओलीको किन झगडा? लड्नु छ त लड, त म यसो गर्छु, म उसो गर्छु, यो माने झन् झन् उत्तेजना किन गर्नु? डेमोक्रेसी हो, लड, इलेक्सन टाइम आएको छ, लड, जित जित या हार, it's up to you. तर पहिलेदेखि नै मेरा मान्छे जान्छन्, यसलाई हराएर मलाई मजा हुन्छ भन्ने एउटाले, अर्कोले चाहिँ के कुरा, यो सधैँ भिडन्तको कुरा। अब के गरेर क्या जुन बेला भिडन्त भिडन्त गरेर हुन्छ कहीँ, त्यसैले त्यो भिडन्त भिडन्त भन्दा भन्दै र चाहिँ नि विदेशीहरूले पुरा हात हालिसके यहाँ। त्यो डर त्यो भयो के, धेरै डर भइसक्यो नेपालको त्यो डेफिनेटली।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
Thank you.